धन्यवाद छ शिक्षा प्रमुखज्यूलाई। आज हामीले एक वर्षको हाम्रो गतिविधि सार्वजनिक गरेका छौँ। हाम्रो प्रमुख अतिथि गइसक्नु भएको छ। मञ्चमा रहनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यू, आदरणीय सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्य मित्रहरू, वडा सदस्यज्यूहरू, यहाँ सहभागी कर्मचारी साथीहरू, महिला स्वयंसेविका सेविका दिदीबहिनीहरू, पत्रकार मित्रहरू, म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामीले निर्वाचित भइसके पछाडि जनताको बिचमा धेरै प्रतिबद्धता जारी गरेका थियौँ। विकासको हिसाबले हामी जनताको पक्षमा काम गर्छौँ, शासनको हिसाबले सुशासन दिन्छौँ, जनताको सुख दुःखमा साथ दिन्छौँ र अन्नपूर्ण गाउँपालिकालाई समग्रमा समृद्धि हासिलको बाटोमा अगाडि बढ्छौँ भनेर तपाईँ हामी सबैले जनताको बिचमा प्रतिबद्धता जारी गरेका थियौँ। एक वर्ष पुरा भएको छ। हामीले कति पुरा गर्न सक्यौँ वा सकेनौँ त्यही हाम्रो पुस्तकमा छ। जति गर्न सक्यौँ हामीले पुस्तकमा लेखेका छौँ, जति गर्न हामीले सकेका छैनौँ अझै 4 वर्ष बाँकी छ, हामीले त्यो पुरा गर्नुपर्छ। तसर्थ म सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, यो समृद्धि हासिल गर्ने कुरा अन्नपूर्णवासी दाजुभाइ दिदीबहिनीको महत्त्वपूर्ण विषय हो। त्यसमा हामीले इमान्दारपूर्वक काम गर्नुपर्छ। जनताप्रति गरेको प्रतिबद्धताहरू हामीले पुरा गर्नुपर्छ। त्यो अभियानमा अहिले जसरी हामी एकमतका साथ हामी सबै जनप्रतिनिधिहरू एकमतका साथ अगाडि बढेका छौँ। म सबै जनप्रतिनिधि साथीहरूलाई यो एक वर्षमा यहाँ पुरा साथ दिनुभएको छ, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो पहिलो वर्ष हाम्रो कतिपय अनुभव पनि लिन पर्ने परिस्थिति रह्यो। सबै कुरा ज्ञान हामीलाई कतिपय भएन, किनकि हामी नयाँ थियौँ। सबै कुरा बुझ्नुपर्ने, कानुनी कुरा पनि बुझ्नुपर्ने, यी सबै कुराले गर्दा कतिपय काम हामीले अघि सार्न सकेका छैनौँ, हामीलाई महसुस छ। र पनि केही उपलब्धि हासिल भएका छन्। ती उपलब्धि हासिल भएका ती हाम्रो सम्पत्ति, त्यसलाई जोगाउँदै थप कसरी राम्रो बनाउन सकिन्छ, अब हामी त्यो यात्रामा जानुपर्छ। हामीले जनतालाई सुशासन भनेका छौँ, शासन राम्रो दिनुपर्छ। अहिले हामी एक वर्षको समीक्षा गरिरहँदाखेरि केही राम्रो कामको सुरुवात गऱ्यौँ। हिजोका जनप्रतिनिधि साथीहरूले गर्नुभएका कतिपय कामहरू त्यसलाई सम्पन्न गर्नुपर्ने दायित्व पनि हाम्रो हो। जुन राम्रा काम छन्, अधुरा काम छन्, ती काम पुरा गर्ने दायित्व हाम्रो हो। त्यो दायित्व पुरा गर्दै केही नयाँ कामको सुरुवात गरेका छौँ र थप राम्रा काम हामीले गर्नुपर्नेछ। हिजो जनताको बिचमा गरेका प्रतिबद्धताहरू यदि हामी पुरा गर्न सकेनौँ भने हामीमाथि मात्र होइन, यो व्यवस्थामाथि पनि जनतालाई औँला उठाउँछ, शासन व्यवस्थामाथि औँला उठाउँछ। त्यसो भएको हुनाले हामीले राम्रो गर्नुपर्नेछ। म आग्रह गर्न चाहन्छु, हामीले स्वास्थ्य बिमामा जुन निर्णय गरेर अगाडि बढौँ, शिक्षामा जसरी हामी अगाडि बढेका छौँ, कृषि पर्यटनलाई जसरी हामी अगाडि बढाउन खोजिरहेका छौँ, अहिले सुरुवाती चरणमा छ, हामीले त्यसलाई निष्ठासम्म पुर्याउनुपर्छ र जनताले साँच्चैकै परिवर्तन भएको अनुभूति दिलाउनुपर्छ। हामी निर्वाचित त भएर आयौँ, जनताले हाम्रो काम व्यवहार हेरिरहेको छ। हामी सबैको कति जवाबदेही बन्यौँ हामी जनताप्रति,